सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट देश तथा विदेशमा रहेर हामीलाई हेर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, आज हामी कुरा गर्नेछौँ गुरु पूर्णिमाको विषयमा। यसपालि परेको छ 2081 साल श्रावण महिनाको 6 गते आइतबार, तदनुसार जुलाई महिनाको 21 तारिक 2024 को दिन विश्वभरिबाट हामीले गुरु पूर्णिमा पर्व मनाउनेछौँ। अब गुरु पूर्णिमामा कसरी पूजा गर्ने गुरुको? यदि गुरु हुनुहुन्न भने हामीले के गर्ने? गुरु टाढा हुनुहुन्छ हामीले के गर्ने? गुरुको पूजा कस्तो प्रकारले र कुन तरिकाले गर्नुपर्छ, यस विषयमा रहेर आज हामी चर्चा गर्नेछौँ। आषाढ महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिलाई गुरु पूर्णिमा भनिन्छ। गुरु पूर्णिमाको रूपमा मान्ने परम्परा रहिआएको छ, चलिआएको छ। विश्वभरिबाट हामीले आफ्नो आफ्नो गुरुको हामीले पूजा गर्ने गर्छौँ। अब गुरुको पूजा आदर गर्नु भनेको विद्या र विनयले युक्त व्यक्तिको देहभित्र जो विद्रोह बसेको छ, नराम्रो विचारहरू बसेको छ, नराम्रो सोचहरू बसेको छ, ती सोचलाई निकाल्नका लागि हामी केही ज्ञान प्राप्त गर्नका लागि गुरुको शरणमा जाने गर्छौँ। हो, गुरुले हामीलाई ज्ञान दिनुहुन्छ र आत्मज्ञान प्राप्त गराएर हाम्रो जीवनलाई सफल बाटोमा लिएर जाने काम गराइदिनुहुन्छ। आत्मा परब्रह्म परमात्माको स्वरूप लिएर विराजमान भएको छ, उसैको आदर सम्मान र पूजा हो र त्यही पूजालाई ज्ञानको पूजा भनिन्छ र ज्ञानको पूजा भनेको ब्रह्म ज्ञानको पूजा हो। ब्रह्म ज्ञान दिने काम हामीलाई गुरुले गर्नुहुन्छ। तिनै गुरुको पूजा गर्नेको दिन आज हो। गुरुले सर्वेश्वरलाई साक्षात्कार गराएर शिष्यलाई जन्म मरणको बन्धबाट मुक्त गराइदिनुहुन्छ। अतएव भनौँ न, संसारमा गुरुको स्थान सर्वोपरि रहेको छ। सानोतिनो स्थानमा गुरुको स्थान छैन, सबैभन्दा उच्च कोटिको र माथिल्लो स्थानमा गुरुको स्थान हुन्छ। पराशर ऋषि र मत्स्यगन्धबाट यस धरतीमा आषाढ शुक्ल पूर्णिमाको दिन वेदव्यासको जन्म भएको हो। यसै कारण यो दिन गुरुप्रति अगाध आस्था प्रकट गर्नेहरू आफ्नो आफ्नो श्रद्धा र भक्ति अनुसार गुरुको विशेष रूपमा पूजा गर्ने गर्नुहुन्छ। स्वयं वेदव्यासले भन्नुभएको छ कि यदि आषाढ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन जो व्यक्तिले आफ्नो गुरुको पूजा गर्दछ भने उसका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुनेछ र उसलाई तत्त्वज्ञान प्राप्त हुनेछ। आफ्नो गुरुबाट ज्ञान लिएर उसले आफ्नो जीवनलाई सहज र सरल रूपमा उतार्न सक्नेछ भनेर स्वयं वेदव्यासले पनि बताउनु भएको छ। अब यहाँ के भएको छ भने हामी गुरु बनाउने र शिष्य बनाउने प्रक्रिया अलग अलग रहेका छन् व्यक्तिको। अब मेरो शिष्य जसले मलाई मान्दैछ, जसले मलाई ढोग्दैछ, पूजा गर्दैछ, वन्दना गर्दैछ, ऊ अलिकति धनी छ भने गुरु पनि लालचीमा पर्नुहुन्छ। अनि शिष्य पनि आहा कति स्ट्यान्डर्ड छ, कति हाइफाई छ, दुनियाँ व्यक्ति पछि लागेका छन् भनेर त्यही गुरुको पछि लाग्नेछौँ। तर त्यो होइन। भनिएको छ नि, पानी पिउनु छानेर गुरु बनाउनु जानेर। गुरु पनि हामीले बनाउँदाखेरि जानेर, विचार गरेर, सोचेर बनाउनु पर्छ र पानी पिउँदा पनि हामीले छानेर पिउनुपर्छ। यदि त्यो गर्न सकिएन भने लोभी गुरु लालची चेला दुईटै नर्कमा ठेलम ठेला। गुरु लोभी हुनुभयो, चेलो लालची छ भने दुईटै व्यक्ति नर्कमा जानुपर्छ। त्यसैले आफ्नो मनमा श्रद्धा, आघात, विश्वास, प्रेम, श्रद्धा भाव जसप्रति छ त्यसलाई तपाईँले गुरु बनाउन सक्नुहुन्छ। तर गुरु बनाउँदा जानेर विचार पुर्याएर मात्रै गुरु बनाउनु होला। हरेक प्रकारका गुरु हुनुहुन्छ, शिक्षा दिने, दीक्षा दिने, पढाउने। तर हामी चाहिँ के गर्छौँ भने गुरु सबैलाई गुरु भन्दै जान्छौँ, तर होइन। जसले शिक्षा दिन्छ ऊ शिक्षक हो, जसले हामीलाई शिक्षा दिन्छ ऊ शिक्षक हो, जसले हामीलाई सिकाउँदैछ ऊ प्रशिक्षक हो, जसले ज्ञान प्राप्त गरेर आफ्नो जीवनमा उतारेको छ ऊ आचार्य हो, र जसले हामीलाई अन्धकारबाट उज्यालोतर्फ लिएर जान्छ त्यो गुरु हो। र गुरुको पूजा गर्दाखेरि सक्नुहुन्छ, छेउमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने गुरु बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सरसफाइ गर्ने, पूजा कोठामा बस्ने, गुरुले दिनुभएको मन्त्रलाई जप गर्ने, 108 पटक जप गरेर, अनि आफ्नो गुरु यदि साथमा हुनुहुन्छ, आश्रम छेउमा छ भने गुरुसँग जाने, केही सत्सङ्ग प्रवचनहरू हामीले सुन्ने र गुरुको चरण स्पर्श गर्ने, गुरुलाई केही वस्त्र, खादा, मिष्ठान केही दिनु ल्याउनु भएको छ यदि भने त्यो चिज अर्पण गरिदिने, जे इच्छा लाग्छ तपाईँलाई वस्त्र कपडा जे सक्नुहुन्छ आफ्नो गच्छे अनुसारले त्यो चिज गुरुलाई अर्पण गर्ने, गुरुको चरणमा स्मरण गरेर चरण स्पर्श गरेर दण्डवत प्रणाम गरेर गुरुसँग आशीर्वाद लिने। आजको दिन है। अब गुरु हुनुहुन्न, टाढा हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ भने गुरुको एउटा तस्बिर अगाडि राख्ने, त्यो तस्बिरमा फल, अगाडिपट्टि फल, मिठाई, द्रव्य, भेटी, वस्त्र, जे चिज गुरुलाई दिने इच्छा गर्नुभएको छ त्यो चिज अर्पण गरिदिने। एउटा कुरो चाहिँ हामीले के विचार गर्नुपर्छ भने यदि गुरु जीवित हुनुहुन्छ भने गुरुको तस्बिरमा हामीले माला लगाइदिन हुँदैन है। गुरु परमधाम गइसक्नु भएको छ, ब्रह्मलीन भइसक्नु भएको छ, भगवत धाम गइसक्नु भएको छ भने गुरुको तस्बिरमा माला लगाइदिने, पहेँलो चन्दन लगाइदिने, पहेँलो फुल लगाइदिने, केही मिष्ठान्नहरू अगाडि राखिदिने, त्यसपछि एउटा दियो बालिदिने, अगरबत्ती बालिदिने, गुरुको प्रणाम गर्ने, अनि त्यसपछि साष्टाङ्ग दण्डवत गरेर गुरुसँग आशीर्वाद दिने। गुरु हजुर जुन ठाउँमा जस्तो ठाउँमा भए तापनि आशीर्वाद सधैँभरि दिइराख्नुहोस् है, मेरो अज्ञानको बाटो हटाएर उज्यालोतर्फ लिएर जानुभएको छ हजुरले, र यसरी नै सदैव आगामी दिन पनि उज्यालोतर्फ मेरा पाइलाहरू अगाडि बढुन् भनेर गुरुदेवसँग आशीर्वाद माग्ने। अब गुरु बनाउनु भएको छैन, सबै व्यक्ति यस्तै हुन् भन्ने लाग्छ भने मनमा अलिकति घमण्डपन बढेको हुनसक्छ, त्यो चिजलाई विचार गर्नु, किनकि जीवनमा केही न केही गर्न गुरु चाहिन्छ सिक्नको लागि, गुरु बिना ज्ञान हुँदैन भनेको छ नि। एउटा सानो प्रसङ्ग याद आयो दर्शक महानुभावहरू, मलाई म सुनाउँछु अलिकति, भिडियो थोरै लामो हुनसक्छ तर पनि केही छैन, एकदम मिठो प्रसङ्ग छ। एकचोटि के भएछ भने एउटा रानीको दरबारमा गुरुले गएर कथा प्रवचन गर्नुहुँदो रहेछ। गुरुले गएर कथा प्रवचन गर्दै हुनुहुन्थ्यो अनि प्रवचन गर्ने क्रममा गुरुले सधैँभरि भन्ने गर्नुहुन्थ्यो, राम राम जप, राम राम जप कल्याण हुन्छ, राम राम जप कल्याण हुन्छ। अनि त्यो छेउमा एउटा सुगा रहेछ, पिंजडाभित्र बसेको सुगा रहेछ। सुगा बस्थ्यो। सुगाले भन्यो गुरु उठेपछि, ए गुरु झुट नबोल्नु त। गुरुले भन्नु, अरे मैले झुट बोले? गएर सोध्नुभयो, ए सुगा तैँले के भनेको? मैले तँलाई के गरेको छु र मैले कसलाई झुट बोलेको छु भन् त। सुगाले भन्यो, तपाईँले भन्नुभयो राम राम जप मुक्ति हुन्छ, राम राम जप बन्धनबाट मुक्ति हुन्छ भन्नुभयो, अनि मैले खोइ त राम राम जपे म मुक्ति भइन त, तेरो पीडा चाहिँ के हो लु भन्न त भन्दाखेरि सुगाले भन्यो, सुन्नु, म पहिले खुल्ला आकाशमा उड्थेँ, एकपटक एक आश्रममा उड्दा उड्दै पुगेछु, अनि त्यहाँ जब साधु सन्तहरू राम राम जपेको सुन्थे, म पनि राम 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 भन्न थालेँ, भन्न सुरु गरेँ। राम राम जप्दै गएँ जप्दै गएँ। एक दिन म त्यहीँ आश्रममा राम राम जपिरहेको थिएँ, तब एक सन्तले मलाई पक्रेर पिंजडाभित्र बन्द गरिदिनु। म खुल्ला आकाशमा उड्ने चरो, म एउटा पिंजडाभित्र राम राम भनेर जप्न थालेँ। अनि त्यति गर्दा गर्दै त्यही आश्रममा एउटा सेठ आयो। मैले राम राम जपेको सुन्दाखेरि त्यो सेठलाई बडो आनन्द लागेछ। गुरुलाई यसो केही मन्दिरको नाममा आश्रमको नाममा भेटी हुन्छ है भनेर पैसा दियो अनि मलाई पिंजडासहित उठाएर लिएर गयो। अब सेठले लिएर गयो अनि लिएर गइसकेपछि अब सेठले मलाई त्यहाँबाट चाँदीको पिंजडामा लगेर बन्द गर्यो। हेर्नुहोस् है गुरु, चाँदीको पिंजडाभित्र म बन्द भएँ, तर मैले राम राम जपिरहेँ। पिंजडा राख्न थालेँ, मेरो बन्धन बढ्दै गयो, निस्किने कुनै सम्भावना रहेन। एक दिन त्यो सेठले राजाबाट आफ्नो काम गराउनको लागि मलाई त्यो चाँदीको पिंजडाभित्र बन्द गरेर त्यो पिंजडासहित राजालाई लगेर गिफ्ट दियो। राजाको छेउमा पुगेर पनि मैले राम राम भने। राजाले उसको काम गरिदिए, त्यो पिंजडासहितको मलाई राखे। राजाले लगेर मलाई रानीलाई दिए। रानी बडो धार्मिक प्रवृत्तिवाला थिइन्। राजाले मलाई रानीलाई दिएपछि अब म कसरी भनौँ, म यो पिंजडा चाँदीको पिंजडाबाट म सुनको पिंजडामा आएँ। रानीले मलाई सुनको पिंजडामा राखिन् अनि आफ्नो बेडरुमको छेउमा राख्थिन् अनि म त्यहाँ बसेर राम राम जपिरहन्थेँ। गुरुजी अब मलाई भन्नु त, राम राम जपेर म बन्धन भएँ कि मुक्ति भएँ त? मेरो त मुक्ति भए जस्तो मलाई लागेन। सुगाले भनेको सुनेर गुरु चुप्प लाग्नुभयो, त्यहाँबाट बाहिर निस्किनुभयो अनि गएर आफ्नो गुरुलाई भन्नुभयो, गुरुजी गुरुजी आज मैले एउटा अनौठो सुगा देखेँ, त्यो सुगाले यसो यसो कुरा गर्यो अनि आज गुरु जानुभयो। गुरु गएर भन्नुभयो, सुगा तेरो कुरो के अरे लु भन्थ्यो। सुगाले सबै कुरा सम्झायो।
सम्झाएर भनेपछि गुरुले भन्नुभयो, त्यसो भए सुन, आज त नबोलिकन हलचल नगरिकन एकचित्त भएर एक मनले राम राम जपिरह है। सुगाले भने हुन्छ। नभन्दै गुरुले कथा गर्नुभयो। कथा गरिसकेपछि कथा सक्नुभयो। कथा सकिसकेपछि यसो हेर्नुभयो सुगातिर, सुगा आनन्दले सुतेको छ, हलचल छैन। अहो, रानी सम्झिन्छन् त मरिस भनेर, याद गर्नु है सुगा। जब उनले पिञ्जडा खोल्छिन् त उड्नु भनेर गुरुले ज्ञान दिनुभएको थियो। अन्न भन्दै आरामको जब सुगा बोलेन नि, सुगा नबोलेपछि गुरुले आरामको सास लिनुभयो। रानीले सोचिन् सुगा त चुपचाप लडिरहेको छ, सायद मरियो होला भन्ने लाग्यो रानीलाई। अनि रानीले पिञ्जडा खोलिदिन्, तब सुगा पिञ्जडाबाट निस्किएर आकाशमा उड्दै भन्न लाग्यो, गुरु हो रहेछ, सद्गुरु मिले भने बन्धन छुट्छ, यदि सद्गुरु मिल्नु भएन भने अझै बन्धनभित्र भाँसिनुपर्छ। अत शास्त्र जति पनि पढ्नु, जति पनि जप गर्नु, तर जबसम्म सच्चा गुरु प्राप्त हुँदैन दर्शक महानुभावहरू, तबसम्म हाम्रो जीवन बन्धनबाट कहिले पनि मुक्त हुँदैन। अब आफ्नै गुरु खोज्नको लागि तपाईँ टाढा जानु पर्दैन। तपाईँको आफ्नो अन्तरात्मालाई पहिले सोच्नु, पहिले विचार गर्नु, कसलाई गुरु बनाउने, कस्तो प्रकारको व्यक्तिलाई गुरु बनाउने, कसको सङ्गत गर्दाखेरि मेरो जीवन सही बाटोमा जान्छ हो, त्यो व्यक्तिलाई तपाईँले गुरु बनाएर त्यसको पूजा अर्चना गर्ने, आराधना गर्ने, आफूले सकेको उपहार दिने, जे सक्नुहुन्छ जस्तो सक्नुहुन्छ तपाईँसँग छ भने, छैन भने जाने, भेट गर्ने, दण्डवत प्रणाम गर्ने, यसो केही मिष्ठान्न मिठाई लगेर गुरुलाई खुवाइदिने, प्रणाम गर्ने, त्यति गर्नुभयो भने पनि गुरुको कृपा प्राप्त हुन्छ। अब गुरु नहुनेले गुरु बनाउनु पनि भएको छैन, गुरु टाढा हुनेले त मैले अघि भनिगएँ, गुरुको फोटोमा चन्दन लगाइदिएर फल, मिठाई, दक्षिणा, भेटी, वस्त्र जे सक्नुहुन्छ धूप दीप गरेर राखिदिन सक्नुहुन्छ। र पछि गुरु आएपछि गुरुसँग भेट हुँदाखेरि तपाईँले त्यो वस्त्र आदि दक्षिणा गुरुलाई अर्पण गर्न सक्नुहुन्छ। गुरु ब्रह्मलीन हुनुभएकाले पनि गुरुको तस्बिरमा माला लगाएर पूजा गर्न सक्नुहुनेछ। अब गुरु पनि हुनुहुन्न, ब्रह्मलीन पनि हुनुभएको छैन, गुरु हुँदै हुनुहुन्न, बनाउनु भएको छैन भने भगवान भोलेनाथलाई या त भगवान श्री कृष्णलाई आफ्नो गुरु बनाएर आफ्ना जीवनका सम्पूर्ण कहानीहरू भगवान भोलेनाथलाई सुनाउनुहोस् र भगवानलाई गुरु बनाउनु, भोलेनाथलाई गुरु बनाउनु भयो भने पनि सबै कामहरू पूर्ण हुन्छन्। देवादिदेव महादेव भनिन्छ नि, हो। त्यसैले गर्दा आफूले चाहेको, आफूले सोचेको, आफूले विचार गरेको व्यक्तिमा त्यो शक्ति, त्यो ज्ञान, त्यो आचार्यत्व छ भने तपाईँले गुरु बनाउन सक्नुहुन्छ। तर फेरि पनि भन्दैछु दर्शक महानुभावहरू, गुरु बनाउनु जानेर पानी पिउनु छानेर, जानेर विचार गरेर गुरु बनाएर आफ्नो जीवनलाई सही मार्गमा लिएर जानुभयो भने अवश्य पनि काम लाग्छ। उपनियम गुरुम शिष्यम महाव्याहृतिपूर्वकम वेद मध्यापयेदेन शौचाचाराम सशिक्षपेद भनेको छ। अर्थात् उपनयन विधि सम्पन्न गरेर गुरुले आफ्ना शिष्यलाई ओम भू भुवस्वः यी व्याहृति मन्त्रहरू उच्चारण गराएर, वेद पढाएर, नित्य कर्मको नियम सिकाएर जसको कल्याणका लागि आचार विषयक शिक्षा दिनुहुन्छ र आचार नै परम धर्म मानिएको छ। र यस विषयमा शास्त्रमा लेखिएको छ, गुरु अलग अलग हुन्छन् तर भगवान भने सबैको एउटै गुरु हुनुहुन्छ। उहाँ लोक पितामह ब्रह्माजीका पनि गुरु हुनुहुन्छ। पूर्वेशामपि गुरुः कालेन नवच्छेदात् भने योग दर्शनमा बताइएको छ कि ब्रह्माजीले पनि सृष्टि गर्दा आरम्भमा भगवान श्री विष्णुलाई गुरु बनाउनु भएको थियो। यो ब्रह्माण्डम विदधाति पूर्वम यो वै वेदांश प्रहिणोति तस्मै, अर्थात् भगवान नारायण गुरुतम गुरु मान्नुपर्छ। सर्वप्रथम आफ्ना जन्म दिने मातापितालाई गुरु मानेर उहाँहरूको चरण कमलमा जीवन पर्यन्त साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आफूलाई मन्त्र दिने, शिक्षा दिने, दीक्षा दिने सबै गुरुलाई प्रणाम गर्दै आदर सम्मान प्रेम सद्भाव गरेर आफ्नो जीवनलाई सही मार्गमा लिएर जानुहोला। हस्त दर्शक महानुभावहरू, जसले पनि हामीलाई यतिन्जेलसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, हजुरहरू सबैलाई गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै जीवन आनन्दले, सुखले, भरिपूर्णले व्यतीत होस् भन्ने कामना गर्दै आगामी दिनमा अर्को भिडियो लिएर आउने बाचाका साथ म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला हजुरहरू समक्षबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।